नमस्कार, एसटिभी टकमा स्वागत छ। दर्शकवृन्द, हामी एसटिभी टकमा विभिन्न क्षेत्रमा रहेर विभिन्न क्षेत्रमा भइरहेका गतिविधिसँगै विभिन्न क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूसँग बहस कुराकानी गर्ने गर्दछौँ। आज हामी यसै विविध विषयमा कुराकानी गर्नका लागि धनगढी उपमहानगरपालिका वडा नम्बर 6 मा पुगेका छौँ। हामीसँग हुनुहुन्छ धनगढी उपमहानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भाग्यराम चौधरी। उहाँसँग हामी उहाँ राजनीतिमा कसरी पछिल्लो समय सक्रिय हुनुभयो, कस्तो अवस्थाबाट यहाँसम्म पुगे, उहाँको जीवन कस्तो रह्यो र अहिले वडा अध्यक्ष भइसकेपछि कसरी काम गरिराख्नु भएको छ, मुख्यतया कोभिड-19 नियन्त्रणमा वडाले कसरी काम गरिरहेको छ, यी विषयमा हामी कुराकानी गर्नेछौँ। अध्यक्ष, स्वागत छ।
धन्यवाद।
तपाईँले भनौँ न स्थानीय तहको निर्वाचनमा वडा अध्यक्ष भएर अहिले 6 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ। जुन यो अवस्थामा पुग्न तपाईँले सुरुवाती दिनदेखि सङ्घर्षका जीवन यहाँसम्म पुग्नसम्म कति सङ्घर्ष गर्नु पर्यो, राजनीतिमा कसरी छिर्नु भएको थियो?
म चाहिँ सुरुमा अब स्वतन्त्र साधारण व्यक्ति हुँ। अब भन्दाखेरि एउटा कमैयाको छोरो हुँ र म पनि कमैया सरह जस्तै अरूको घरमा अब छोरा समान जस्तै उहाँहरू पठाइदिने र अब बाख्रा भैँसीलाई घाँस खुवाइदिने, काटिदिने खाली समयमा त्यही समय गर्दा गर्दै छोराको सरहमा चाहिँ उहाँहरू चाहिँ मलाई पढाउने काम पनि गराइदिनु भयो। बुवा आमा चाहिँ अर्काको घरमा कमैया हुनुहुन्थ्यो। त्यसपछि केही वर्ष लगभग 14-15 वर्ष त्यस्तै कमैया गर्दा गर्दै अलि त्यसपछि अब अध्या बटैया गरौँ, त्यसपछि खाना अलिअलि हुन्छ कमैया सधैँ गर्नुभन्दा पनि। अनि अध्या गर्दाखेरि त्यसपछि अलिअलि खाना पुगिसकेपछि अब सबै अब गरिब छौँ, छ छोरा छौँ। अब बुवाले पनि भन्नुभयो टेक्निकल लाइनमा लाग्नुपर्छ, कसैले केही सिप सिक्नुपर्छ, सिप सिकिसकेपछि आफ्नो आफ्नो रोजगार चलाउन सजिलो हुन्छ भनेर। अनि म चाहिँ मिस्त्रीको काम गरेँ। अब सुरुवातदेखि अब भन्छु, अब म एसएलसी दिइसकेपछि एमाले पार्टी कार्यालयमा चाहिँ पिउनको काम गरेँ। त्यसपछि म र मेरो परिवार विवाह भयो। त्यसपछि हामी होटल भनौँ कि होस्टेलको भाँडा माझ्यौँ 3 वर्ष जति। त्यसपछि त्यहाँबाट आइसकेपछि म 3 वर्ष काठमिस्त्री काम सिकेँ। अब काठमिस्त्री कामबाट पनि उँभो नलाग्ने जस्तो भयो। अब त्यसपछि म रिक्सा चलाउन थालेँ। 3 वर्ष रिक्सा चलाएँ, पैदल रिक्सा भन्थे पहिला त्यो रिक्सा। अनि त्यसपछि रिक्सा चलाउँदाखेरि मैले चाहिँ अब गरिब मान्छे पैसा धेरै कमाउनु पर्छ, खाना चाहिँ कम खाने, त्यसैले धेरै बिरामी चाहिँ पर्न थाले। अनि त्यसपछि हुँदैन यसबाट, बुवाले भने जस्तै टेक्निकल लाइनमा लाग्नुपर्छ। अनि लेबरी गर्न थालेँ। लेबरी गरिसकेपछि मिस्त्री काम सिकेँ। अनि मेरो रुचि चाहिँ राजनीतिक पहिल्यैदेखि म 6-7 क्लासमा पढ्दाखेरि हाम्रो सरहरू यसरी देश विकास हुँदैन, पढ्नु पनि पर्छ र विकास गर्नलाई चाहिँ राजनीतिक पनि लाग्नुपर्छ, एक दुईजना सरहरू भन्थे। त्यस्तो क्लासमा त भन्नुहुन्थेन। त्यसपछि यसरी गरेपछि देश विकास हुन्छ भन्नुहुन्थ्यो। त्यसपछि मेरो राजनीतिकतिर चाहिँ धेरै ध्यान थियो र हाम्रो ठाउँमा किन विकास भइराखेको छैन, यो विकासको लागि त मैले लड्नुपर्छ भन्ने मेरो चाहिँ आत्मा उसबाट आत्मासँग चाहिँ मैले आफै आफै केलाइसकेपछि चाहिँ राजनीतिक लाग्नै पर्छ भन्ने मेरो धारणा गइसकेपछि अनि म राजनीतिकतिर पनि छिरेँ। र सङ्घर्ष मैले धेरै सङ्घर्ष अब राजनीति गर्नुपर्छ र विकास गर्नुपर्छ त्यसपछि लागिसकेपछि साथीहरू, त्यसपछि हाम्रा माओवादीका साथीहरू ल तपाईँ पनि लाग्नुहोस् र हामी पनि तपाईँलाई सहयोग गर्छौँ। अनि चुनावमा टिकट हामी 4 जनाको नाममा चाहिँ टिकटको नाम लिस्ट आयो, आर्यन भट्टज्यू र सुरेश बम, भज्जी राणा र भागिराम चौधरी भनेर। अनि त्यसपछि हामी छलफल गऱ्यौँ चारैजना, को साथीले चाहिँ अब टिकट लिँदाखेरि सजिलो हुन्छ। चारैजना सल्लाह गर्दाखेरि ल भागिरामज्यू तपाईँ नै लड्नुहोस्, हामी चाहिँ तपाईँलाई सहयोग गर्छौँ भनेर साथीहरू भन्यो। त्यसपछि ठिकै छ, सहयोग गर्नुहुन्छ भने म पनि अब लड्छु चुनाव भनेर गऱ्यौँ। त्यसरी नै सहज तरिकाले हामी गऱ्यौँ।
जुन कमैया बसियो भन्नुभयो, अनि त्यसपछि भाँडा माझ्ने काम गरियो भन्नुभयो, त्यो कुन बेलाको हो? त्यो कता?
मैले एसएलसी दिइसकेपछि भाडा चाहिँ स्याङ्जा हाम्रो मेयर नारायण प्रसाद मरासिनी हुनुहुन्थ्यो, उहाँको होस्टेलमा हामी 3 वर्ष भाडा माझ्यौँ। स्याङ्जा हो, पुतली बजार वार्ड नम्बर 1।
कमैया कता यतै बस्नुभएको थियो?
कमैया यतै हाम्रो म बसेको ठाउँमा स्थानीय ठाउँमा हो। उहाँ बुवामा गजेन्द्र चौधरी मास्टर हुनुहुन्थ्यो, उहाँको घरमा चाहिँ बुवामा फुलीराम सरको घरमा मैले टिचर हुनुहुन्थ्यो। उहाँ छोरा सरह चाहिँ पालन पोषण सबै कुरा गर्नुभयो अनि त्यसपछि पढाउने छोरा जस्तै मान्नुभयो। उहाँ त्यसरी पढाइ नै त्यतैबाट भयो।
कमैयाबाट मुक्ति भइसकेपछि नै हो तपाईँले अब राजनीतिकतिर छिर्ने सोच आएको?
हजुर, म चाहिँ राजनीतिक चाहिँ कमैया मुक्ति भइसकेपछि राजनीतिकतिर चाहिँ सोच लगाएँ।
कमैया मुक्ति भइसकेपछि माओवादी पार्टीको सदस्यता लिएर काम गर्नुभयो त्यसपछि तत्काल?
त्यसपछि म माओवादीको सदस्यता पछि यो तपाईँको द्वन्द्वकाल सकिसकेपछि अनि त्यसपछि सदस्यता लिएँ।
त्यो बेला जुन कमैया भएर बसिराख्दा पढाइ गर्न भनौँ न अन्य जीविका चलाउन कस्ता सङ्घर्ष गर्नुभयो?
धेरै सर, मैले 6 क्लाससम्म त एउटै घर पनि त्यही लुगा लगाउने, बाहिर पनि त्यही, त्यो लुगा च्यातिएपछि बल्ल अर्को कपडा चाहिँ लगाउँथे। र 6 क्लाससम्म मैले चाहिँ कलम देखेन सर, सिलोटमा लेखेँ मैले। सिलोटमा फेरि यो सुकती खोलाको हाम्रो चाहिँ के त्यस्तो सेतो माटो, के माटो भन्छन् त्यसलाई, त्यो माटोलाई स्कुल आउँदाखेरि त्यसलाई चक जस्तै बनाएर सुकाएर राख्ने, यहाँबाट जाँदाखेरि लिएर जाने, अनि सधैँ त्यही गर्थेँ अनि लेख्थेँ सिलोटमा। र सरहरू पढाएको कुरा चाहिँ अब कापी थिएन त्यतिखेर, आफूसँग पनि पैसा नहुने, बुवा आमासँग पनि पैसा नहुने, अब पैसा कस्तो हुन्छ भनेर मलाई थाहै नहुने। अब साथीहरू पैसा त देखाउँथे तर आफूसँग नभएपछि त्यो पैसाको पनि मूल्य भएन। त्यसपछि सातौँमा गइसकेपछि कहिलेकाहीँ शुक्रबार शनिबार लेबरी गर्न जान्थे, त्यतिखेर देशीहरूसँग फाटफुट्ट अब कापी कलम किन्नु पर्यो भनेर त्यसरी नै गरेको थिएँ।
त्यसो भए 6-7 क्लासमा पुगेपछि मात्रै पैसा खल्तीमा हाल्न पाइयो भनौँ।
त्यसपछि पैसा यस्तो हुन्छ भन्ने, अनि त्यसपछि पैसालाई धेरै दिनसम्म चाहिँ राखिराख्ने, त्यसलाई सेफमा अब खर्च नगर्ने, कहिलेकाहीँ इमर्जेन्सी परेपछि त्यो कापी कलममा चाहिँ विशेष ध्यान दिन्थे।
कापी कलममा प्रयोग गरिन्थ्यो। त्यति बेला साथीहरू तपाईँका हुन्थ्यो होला, साथीहरू राम्रो राम्रै उसले हिँड्थ्यो होला सँग, जुन 6 क्लासमा पुग्दासम्म पनि तपाईँले यो एउटा कापीमा लेख्न पाएन भन्नुभयो, अरूको देख्दाखेरि कस्तो लाग्थ्यो आफूलाई?
धेरै मन रुन्थ्यो, अब के गर्ने, अब साथीहरूको देख्दाखेरि आफूलाई धेरै अब यस्तो ठाउँमा गुज्रेछु भनेर चिन्ता हुन्थ्यो, कसरी यो ठाउँमा पुग्न सकिन्छ भन्ने धेरै सोच हुन्थ्यो। यो सोचलाई लिएर गएपछि भोलिको दिन परिवर्तन पक्कै पनि गर्छु भन्ने धारणा चाहिँ लिइरहेको थिएँ।
सायद जुन त्यो प्रथा पनि कमलरी राख्ने कमैया राख्ने प्रथा थियो नि, त्यो तपाईँ आफै कमैया भइरहँदा यो प्रथाबाट चाहिँ उन्मुक्ति पाउनुपर्छ सबैले भन्ने त्यो एजेन्डा पनि उठाउनुहुन्थ्यो कि कस्तो?
हजुर हजुर। त्यतिखेर म विद्यार्थी जीवन थियो, अब खासै त्यस्तो राजनीतिकमा लाग्न त लाग्थ्यो, तर हुनैपर्छ भन्ने बेसका सरहरू पनि मैले अलिअलि लिङ्क जोडेको थिएँ। यो कमैया प्रथा चाहिँ हटाउनुपर्छ र स्वतन्त्र हुनुपर्छ भन्ने उहाँहरू चाहिँ कुरा गरिराख्नुहुन्थ्यो। त्यसपछि हुनैपर्छ म पनि सोच बदलिराखेको थिएँ त्यसमा।
कमैयाबाट मुक्ति हुँदाखेरि तपाईँलाई भनौँ जमिन कस्तो के के थियो पहिला त? अब सबै कमैया भइरहँदा पछि जग्गा जमिनको अवस्था के भयो त्यसपछि?
त्यसपछि हाम्रो बाजे अलिअलि हामी कमैया हुँदाखेरि बाजे चाहिँ ऐलानी अलिकति फडानी गरेर बनाइदिनु भएको थियो। त्यही जग्गामा अहिले पनि बसेछौँ, 1-1.5 कट्ठा छ सबै भएर।
तपाईँले जुन भनौँ न यत्रो सङ्घर्ष र भनौँ तपाईँले रिक्सा चलाए भन्नुभयो, भाँडा माझे, दुई दम्पति सहितले भाँडा माझे भन्नुभयो, यत्रो सङ्घर्ष गरिरहँदा चुनावका बेला पार्टीले कसरी पत्यायो, त्यसपछि जनताले कसरी पत्यायो, तपाईँले जनताको मन कसरी जित्नुभयो त्यो बेला?
अब यो ठाउँमा मैले रिक्सा चलाइसकेपछि मिस्त्री काम गरिसकेपछि मैले चाहिँ कोही बिरामी हुँदाखेरि दगुर्दै थाहा पाउने बित्तिकै दगुर्दै लिएर हस्पिटलसम्म पुर्याइदिने काम मैले साइकलमा गरिदिन्थेँ। र समाजमा बरु आफ्नो काम छोडेर पनि समाजमा घुलमिल गरेर त्यस समाजको काम गर्ने चाहिँ तुरुन्त गराइदिने र कसैको नागरिकता बनाउनु पर्नेछ, कसैको केही सँगै सँगै म हिट दिने काम गरिदिन्थेँ टोल टोलमा। कसैसँग पनि चिया नास्ता खुवाऊ पनि कसैलाई भनेन मैले, अहिलेसम्म पनि कसैसँग भन्दैन। चिया नास्ता खुवाऊ मैले आफ्नै मेहनत गरेर खान्छु र तपाईँहरूको पनि त्यस्तो समस्या देखेर म कसैसँग ल चिया खुवाऊ चाहिँ म अहिलेसम्म भन्दै भन्दैन कसैलाई, निःशुल्क रूपमा।
निःशुल्क रूपमा उहाँहरूलाई
अब मान्छेको जिन्दगी सङ्घर्ष गर्नुपर्छ र सङ्घर्षले चाहिँ राम्रो फल दिन्छ भनेर पहिलाका बुढाहरू बुवा आमाहरू भन्थे। त्यही चाहिँ त्यो धारणा मसँग छँदैछ। त्यो सोच चाहिँ म बदल्दैन, किनभने राम्रै व्यवहार हो पहिलाको सोच।
त्यो तपाईँले हाई स्कुलसम्मको पढाइ गर्नुभयो त्यो बेला।
हजुर
हाई स्कुलपछि तपाईँ काममा लाग्नुभयो।
हजुर, काम लाग्यो।
त्यसपछि जुन निर्वाचित हुनुभयो त्यो बेला निर्वाचनमा टिकटै मिल्ने अथवा नमिल्ने अथवा भोलिका दिन टिकट मिलिहाले पनि म जित्छु भन्ने कतिको ढुक्क हुनुहुन्थ्यो त्यो?
टिकट मिल्नुभन्दा टिकट सबभन्दा अगाडि त कम्युनिस्टमा माओवादी टिकट फर्स्टमा आइहाल्यो। अनि त्यसपछि अब कुन साथीले टिकट पाउँछन् यहाँ 6 नम्बरमा, त्यो पनि डर त धेरै डर लागिरहेको थियो। राजेन्द्र शाही पनि अब सानैदेखि घुलमिल गरेको राणा थारू समाजमा राजेन्द्र दाई चाहिँ जित्नुहुन्छ भन्ने मेरो चाहिँ धेरै सोच थियो। तर अब उहाँ टिकट नपाएर काङ्ग्रेसका साथीहरू 3 जनालाई टिकट 3 महिनामा 3 जनालाई बदले। त्यसपछि म अलि चाहिँ तर्सिन्थेँ, उहाँ चाहिँ अब यो ठाउँमा सबैसँग घुलमिल भएका छन् भनेर। तर म चाहिँ फेरि एउटा ढुक्क थिएँ, यहाँ चाहिँ यो गरिबको मान्छेसँग पनि लड्ने गरिब नै धेरै छन् यहाँ 6 नम्बरमा। गरिबको सहयोग गरेनन् भने त्यसपछि गरिबले आफ्नो चाहिँ दुःख पीडा चाहिँ कसरी बुझ्छन् होला भनेर त्यो चाहिँ सोच राख्थेँ। तर मलाई यति मात्र म भोट माग्दाखेरि त्यो कुरा राख्थेँ, मलाई जिताउनुहोस् र म आफ्नो सक्ने चाहिँ क्षमता अनुसार काम गर्छु। मेरो सोच ऐलानी जग्गामा म गरिब हुँ, तर त्यो सोचको चाहिँ म पहल गर्छु। मेरो सोच एउटै थियो, एउटा सिँचाइको हुनुपर्छ, शिक्षा हुनुपर्छ र स्वास्थ्य अनि खानेपानी अथवा सिँचाइ हुनुपर्छ र बिजुली हुनैपर्छ र ऐलानी जग्गा दर्ता हुनैपर्छ। 3, 4, 5 बुँदा चाहिँ हामी गर्न सकेपछि हाम्रो यो ठाउँमा सबै ठाउँमा चाहिँ राम्रो हुन्छ। मेरो वडामा विशेष ध्यान दिएको मैले सिँचाइ र बिजुलीमा। बिजुली बन्द भएपछि सबै ठाउँमा काम रोकिन्छ, सिँचाइ भएन भने यो ठाउँमा कृषि चाहिँ हुँदैन, त्यो सोच राख्थेँ।
त्यो एजेन्डा लगेर जानुभयो गाउँ गाउँमा।
अनि ऐलानी जग्गा चाहिँ दर्ता हुनैपर्छ, दर्ता भएन भने हाम्रो सिमाना भारतले मिचिराखेको छ भन्ने त्यो चाहिँ धेरै सोच चाहिँ राखिरहेको थियो मैले, यो चाहिँ गर्नै पर्छ। त्यसैले त्यो एजेन्डा सबैसँग म आफैले एजेन्डा लेखेन त्यसमा पम्पलेटमा, उहाँहरूसँग चाहिँ यो काम गर्नुपर्छ, यो चाहिँ गर्नै पर्छ भन्ने म यो गर्छु र त्यो चाहिँ उसमा लागिराखेँ निरन्तर।
भन्नुभयो आफैले गएर। जुन तपाईँले भन्नुभयो नि त्यत्रो सङ्घर्ष गरेर यहाँसम्म पुग्नुभयो, अहिले तपाईँले निर्वाचित भएर वडा अध्यक्ष भइरहँदा त्यस्तै व्यक्तिहरूका गुनासा समस्या आउँछन्। तपाईँले त्यो बेला त कसैसँग गुनासो समस्या राख्न पाउनु भएन, जनप्रतिनिधि नै थिएन। तपाईँ नै त्यो समस्या भोगेर आइसकेपछि त्यस्ता जनताले समस्या गुनासा त आउँछन् होला तपाईँ कहाँ, त्यो कसरी समाधान गर्नुहुन्छ अहिले?
गुनासो त अब काम गर्दाखेरि धेरै आउँछ। जस्तै अब कुनै बाटोको ल्याउँदा अथवा बिजुली ल्याउँदा अथवा सिँचाइ बाँध ल्याउँदाखेरि गुनासो धेरै ठाउँमा बजेट आउँदा पनि, बजेट आएपछि त्यहाँ पनि गुनासो हुन्छ, बजेट आएन भने त्यहाँ पनि गुनासो हुन्छ। अब सार्वजनिक काम गर्ने ठाउँमा गुनासो हुन्छ। अब गुनासो गर्ने धर्म हो। जस्तै मलाई समस्या परेपछि आफ्नो गुनासो पोख्न मन्दिरमा जान्छु। त्यसैले यहाँ जनताहरू अब जनता जनप्रतिनिधि भइसकेपछि मलाई गुनासो पोख्ने हुन्। अब राम्रो नराम्रो काम गरे पनि मन्दिरमा हामीहरू गुनासो पोख्छौँ। त्यस्तै जनताले चाहिँ जनप्रतिनिधिलाई गुनासो पोख्ने हुन्। जस्तै रोड बनाउँदाखेरि ल रोडको बजेट आइसकेपछि अलि बाटो चौडाइ गरौँ भनेपछि म 1 इन्ची दिन्न भन्छन्। ऐलानी बाटो चाहिँ जति ऐलानी जग्गा जति कटे कटोस्, गरिब मान्छे हुन्छ फेरि ऐलानी जग्गामा, अनि नम्बरीमा उसले च्याप्न खोज्छ। त्यसपछि सेन्टरबाट दायाँ बायाँ गरौँ भन्छौँ। अनि बिजुलीको पोल ल्याउँदाखेरि पोल ल्याउनै पर्छ भन्छन्। त्यसपछि यो मेरामा त हालौँ भनेपछि मेरामा चाहिँ हाल्न दिँदैनन्।
ल्याए पनि समस्या, नल्याए पनि समस्या त।
अनि त्यसपछि कुलोमा हाल्नुपर्छ भन्छन्, कुलोमा त पानी निकास हुन्छ। अनि बाटोमा हाल भन्छन्, बाटोमा दुर्घटना हुन्छ। अलिकति छेउमा त हाल्न देऊ भनेपछि हाल्नै दिन्न भन्छन्। त्यसैले विकास गर्न सामाजिकमा त गुनासो भइहाल्छ राम्रो।
त्यो जुन तपाईले त्यस्तो वर्ग भनौँ न, तपाईँले जति समस्या भोग्नुभयो त्यो बेला त्यस्तै समस्या भोग्या वर्गले तपाईँलाई सम्झिन्छ होला नि त, आफू समस्यामा परेको बेला तिनीहरूलाई प्राथमिकता साथ काम गर्नुहुन्छ कि कस्तो?
हामीहरू चाहिँ वडामा आउने बित्तिकै वडा सदस्यहरू जस्तै कुनै निवेदन लेख्न आउँदैन, धेरैजसो त अनपढ छन्, समस्या धेरै आउँछ। निवेदन लेख्दाखेरि ल उहाँहरूको निवेदन तयार गरिदिनुहोस् छिटो छिटो वडा सदस्यहरूलाई भन्छौँ। आफू जान्ने मान्छे लेख्छन्, नत्र नजान्ने मान्छे सबैको हामी सहयोग गरिराखेका छौँ। किनभने समस्या छ भने तुरुन्त हस्पिटल जान छ भने हस्पिटलको जे जे सिफारिस गराउन छ तुरुन्त हामी गराइहाल्छौँ।
त्यसलाई प्राथमिकता राखेर काम गर्ने।
हजुर।
अब अहिलेको जुन कोभिड-19ले प्रभाव पारेको छ सबै क्षेत्रमा, वडा नम्बर 6 ले कोरोना भाइरसबाट बच्नका लागि भनौँ न त्यसको प्रकोपबाट नागरिकलाई बचाउन र राहत वितरण जुन लकडाउन भयो त्यो बिचमा राहत वितरण पनि गरियो, यो बिचमा काम कसरी गर्यो 5-6 महिनाको अवधिमा?
हामीहरू यो कोरोनाको प्रभावितले गर्दाखेरि प्रत्येक टोलमा टोलका अध्यक्षहरूलाई हामी बैठक बसाल्यौँ। ल यसरी यसरी जनचेतना कार्यक्रम गरौँ र जो एकदम नाजुक स्थिति छ, खाने अवस्था छैन घरमा र विद्यार्थीहरूको अवस्था छैन भने टोलबाट लिस्ट दिनुहोस्। टोलका अध्यक्ष 25वटा टोल छ, 25वटा टोलका अध्यक्षहरूलाई मैले चाहिँ जानकारी गराएँ। त्यही अनुसार उहाँहरू लिस्ट ल्याउनु भयो। लिस्ट ल्याए अनुसार चाहिँ हामी राहत पठायौँ टोलमा। ल यसरी यो तरिकाले गर्दाखेरि हामी चाहिँ वितरण गर्दाखेरि सजिलो र प्रत्यक्ष टोलको अध्यक्ष, सदस्य, सचिव, कोषाध्यक्ष लगभग 11-12 जना हुन्छन्। उहाँहरू थाहा पाउँछन् कि उहाँको अवस्था एकदम कमजोर छ, उहाँलाई दिँदाखेरि सजिलो हुन्छ भन्ने हिसाबमा उहाँहरू पनि छनौट गऱ्यौँ।
त्यहाँबाट छनौट गरेर राहत दिनुभयो। अनि जुन त्यो नियन्त्रणमा भनौँ बाहिरबाट आएका नागरिकहरू क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा अवस्था, उहाँहरूलाई अब निको भइसकेको अवस्था कस्तो चाहिँ यो अहिले समुदाय स्तरमा पनि गइरहेको छ धनगढीमा, यहाँको अवस्था के छ 6 नम्बर?
हजुर। हाम्रो यहाँ 6 नम्बरमा चाहिँ यो क्वारेन्टाइनमा बस्ने र आइसोलेसनमा बस्दाखेरि खासै हाम्रो 6 नम्बरमा चाहिँ देखिएन। अब सुरु सुरुमा आरडिटी चेक गराउँदाखेरि 6 जनालाई मात्र देखिएको। 6 जनालाई चेक गराउँदाखेरि PCR check गराउँदाखेरि फेरि उता नेगेटिभ देखिने, अनि त्यसपछि घर पठाउने, 2-3 दिन चाहिँ अलग्गै राख्नुहोस्। र अहिले इन्डियाबाट पनि निरन्तर आइरहेको छन्, या कभर हलमा राख्नुहोस् या कोठा अलग्गै टोयलेट अलग्गै गरेर व्यवस्था गर्नुहोस् र उहाँहरू आफ्नो टोयलेट आफ्नो भाँडा आफै सफा गर्छन् र PCR check गराएर मात्र तपाईँहरू चाहिँ घुलमिल गर्नुहोस् भन्छु। र अब गाउँघरमा चाहिँ खासै अब बजारैमा पनि भनौँ अब भिडभाड हुन्छ, यसै गाउँघरमा त्यति खास भिडभाड त हुँदैन। अब कोही खेतीबारी, कोही घाँस काट्न जान्छन्, कोही कतातिर हुन्छन्, कमै हुन्छन्। त्यस्तो समस्या खासै छैन। एकजना चाहिँ हाम्रो गङ्गा शाहीको पोजिटिभ देखिएको अस्ति, अहिले चाहिँ होम क्वारेन्टाइनमा बस्नु भएको छ, दुईचोटि उहाँको देखिएछ।
अरू जस्तो भयावह अवस्था, त्यस्तो त्रासको अवस्था छैन।
अरू त त्यस्तो छैन, त्रासको अवस्था छैन।
अब जुन यो अवधि काट्नुभएको 3 वर्षको अवधि र अब जनप्रतिनिधि भएर काम गर्दा आगामी दिनमा कसरी त्यसलाई निरन्तरता कामलाई दिनुहुन्छ र जुन तपाईँले पुराना दुःख भोगेर हुर्किनु भएर यहाँ पुग्नु भएको थियो, आगामी दिनमा के गर्ने, कसरी अगाडि बढ्ने लक्ष्य छ?
मेरो लक्ष्य, म पनि गरिबको बच्चा, पहिल्यैदेखि सङ्घर्ष नगरेर चाहिँ यो ठाउँमा पुगिनँ। त्यसैले हामीहरू चाहिँ मेरो सोच के छ भने 8 घन्टा सरकारको तोकेको नियम छ भने 12 घन्टा चाहिँ काम गर्दाखेरि मान्छे अटोमेटिक अगाडि जान्छन्। जस्तै स्कुलमा हामी पढ्दाखेरि स्कुलबाट आएर घर पनि तरकारी खेती गरिदिएपछि अथवा बुवा आमालाई सघाइदिएपछि त्यहाँबाट पनि हाम्रो आर्थिक आय स्रोत बन्छ। अथवा टेक्निकल लाइन स्कुलको जुन समय चाहिँ निकालेर स्कुलमा पढ्ने बेला स्कुलमा पढ्ने र बाँकी हामी 3-4 घन्टा खाली हुन्छौँ, त्यति समय चाहिँ टेक्निकल लाइनमा चाहिँ काम गरिदिएपछि हाम्रा भाइ बहिनीहरू भोलिको दिन माथि नै जान्छन्। हाम्रा गरिब रहने ठाउँै हुँदैन। जस्तै अहिले चाहिँ मोदी सरकार त्यो गरिबको डाहा अब देखेर उहाँ चाहिँ 18 घन्टा काम गर्नुहुन्छ 70 वर्षको उमेरमा। त्यस्तै हामीहरू पनि सबैजना जति छौँ नेपालका गरिब अथवा धनी मान्छे, हामी 12 घन्टा काम गरिदिएपछि, 12, 13, 14 घन्टा काम गरिदिएपछि हाम्रो यो ठाउँमा चाहिँ गरिब हुने ठाउँै छैन।
त्यसैले म भन्छु, म गरिब भएको कारणले मैले चाहिँ धेरै काम गर्न खोजेको। बिहान घरको काम गरिदिन्थेँ, दिउँसो चाहिँ आफ्नो जुन हातमा सिप थियो त्यो सिप बिक्री वितरण गर्थेँ, आफ्नो सिप बेचेर नै अगाडि बढेको हो। र राजनीतिकमा पनि त्यही भन्छु म, चुनावमा अब जनप्रतिनिधि भइसकेपछि आफू पनि खटिएर लागेको छु। राति पनि जतिखेर बोलाउँछन् त्यतिखेर म पुगिदिन्छु र दिउँसो पनि जहाँ बोलाउँछन् त्यहीँ जान्छु, समस्या चाहिँ हल गरेर नै आइराखेको छु अहिलेसम्म। म कुनै ठाउँमा चाहिँ अल्छी भन्ने त मेरो नामै छैन, अल्छी कुनै ठाउँमा म लिँदैन। अब कोही कोही त खाना खाइसकेपछि एकछिन 10 मिनट आराम गर्छु भन्छन्, मैले खाना खाँदै फोन आइदिएपछि आधा भात खाँदा खाँदै पनि उठेर आइदिन्छु इमर्जेन्सी परेपछि।
भनेको मतलब जुन हिसाबले सानो उमेरमा जुन हिसाबले बढी समय दिएर काम गरियो, सफलतातिर गइयो, त्यसरी नै राजनीतिमा पनि त्यति नै समय दिइन्छ र यसरी नै सफल बनिन्छ भन्ने।
हजुर। हो, त्योभन्दा बढी नै अब राजनीतिकमा त बढी जनताको जनप्रतिनिधि भइसकेपछि जनताको काम गर्नै पर्छ र जतिखेर पनि यहाँहरूको चाहिँ समस्या हल गर्नै पर्छ भन्ने मेरो धारणा छ। त्यसैले म पनि सबै साथीहरूलाई भन्न चाहन्छु र हाम्रा नेपाल देशवासीहरूलाई पनि कम्तीमा 12 घन्टा त काम गरौँ, त्यसपछि हामीहरू चाहिँ 6 घन्टा आराम गर्छौँ, 6 घन्टा हाम्रो खाना यताउता बस्दाखेरि गर्दाखेरि 24 घन्टा पुगिहाल्छ। 12 घन्टा कम्तीमा काम गरिदिएपछि हामी अटोमेटिक अगाडि जान्छौँ। हामी 2 घन्टा काम गरे हुँदैनौँ, 8 घन्टा काम गरे हुँदैनौँ। अनि त्यसपछि हामी आराम चाहन्छौँ अथवा 1-2 दिन घर बस्छौँ। त्यो बस्नुभन्दा काम गरेर हामी अगाडि नै गएपछि भोलिको दिन यो ठाउँमा चाहिँ नेपाल अथवा मेरो वडा अरू ठाउँमा नेपाल अधिराज्यभर अगाडि नै पुगिन्छ जस्तो लाग्छ मलाई।
हुन्छ, कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि टिमलाई, हाम्रो प्राविधिक मिडिया टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि सबैलाई नमस्कार र धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको एसटिभी टकमा हामीसँग हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिका वडा नम्बर 6 का अध्यक्ष भागिराम चौधरी। उहाँसँग हामीले उहाँको जीवनी भनौँ, कसरी यहाँ पुग्नुभयो, कस्तो सङ्घर्षबाट वडा अध्यक्षसम्म पुग्नुभयो, उहाँको राजनैतिक अवस्थादेखि पारिवारिक अवस्थाका बारेमा र अहिले निर्वाचित भइसकेपछि उहाँले गरिरहेका कोरोना भाइरस तथा कोभिड-19 नियन्त्रणमा गरेका प्रयासका बारेमा हामीले कुराकानी गऱ्यौँ। एसटिभी टकसँगै हाम्रा अन्य गतिविधि हेर्नका लागि सुपर अनलाइन टिभी नेपालको फेसबुक पेज र सुपर अनलाइन टिभीको युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। हामीमाथि कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजका लागि प्रविधिमा सहयोग गर्ने सम्पूर्ण सहित म दिनेश विष्ट बिदा हुन्छु। नमस्कार।